नमस्कार, धेरै पछि पनि उपस्थित भइसकेको छु हजुरहरूको माझ एउटा महत्त्वपूर्ण भिडियो लिएर। आशा छ अरू भिडियोहरूलाई मन माया गर्नुभए जस्तै यस भिडियोलाई पनि माया गरिदिनुहुनेछ। आज हामी 100 महत्त्वपूर्ण प्रश्नहरू गर्नेछौँ। यो आउने दिनमा हुने प्रदेश, संघ वा केन्द्र स्तरीय ना.प्रा.स, प्रा.स र अधिकृत तहको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब कुनै अबेला नगरी लागौँ भिडियोतर्फ। डीडीटी प्रतिबन्ध गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ इजिप्ट। हलो दिवसको सुरुवात कहाँबाट भएको हो? यसको उत्तर रहेको छ Lamjung. OBOP one village one प्रडक्टको लोगो निर्माता को हुन्? नवज्योति सुवेदी। कुन बालीमा बढी उमार शक्ति हुन्छ? मकै। आलुको चिप्स बनाउन उपयुक्त जात कुन हो? खुमल विकास। मिनिकिटमा कतिवटा बाली प्रदर्शन गरिन्छ? एकवटा। हाल नेपालमा प्रतिबन्ध विषादीहरू कतिवटा छन्? 24वटा। नुर्की कुन बालीको जात हो? भन्टा यानि ब्रिन्जल। क्यान्सर अफ विट भनेर कुन रोगलाई चिनिन्छ? कर्नालबन्ट। अनारको कुन जातको रस अमिलो हुन्छ? ढोल्का। कोक्स ओरेन्ज पिपिन कुन बालीको जात हो? एप्पल यानि कि स्याउ। लाही किरा कुन रङमा आकर्षित हुन्छ? पहेँलो। राष्ट्रिय कफी नीति कहिले लागू भएको थियो? विक्रमसम्म 2060 साल। गोलभेडाको कुन जात कृषि अनुसन्धान परिषदले विकास गरेको हो? यसको उत्तर रहेको छ सिर्जना। अलैँचीको विकास केन्द्र कहाँ रहेको छ? इलाम। नेपालमा कुन देशबाट चिया आयात गर्न प्रतिबन्ध छ? जापान। सबैभन्दा धेरै हाँस भएको जिल्ला कुन हो? चितवन। आलु बाली बढी उत्पादन हुने जिल्ला कुन हो? काभ्रे। सबैभन्दा धेरै हाट बजार भएको जिल्ला कुन हो? मोरङ। सबैभन्दा धेरै सिंचित क्षेत्र भएको जिल्ला कुन हो? बारा। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा धेरै खपत हुने चिया कुन हो? सिटिसी। सिटिसी चिया कुन क्षेत्रमा खेती हुन्छ? तराई क्षेत्र। सबैभन्दा धेरै हाइब्रिड जात नेपालमा कुन बालीको निकालिएको छ? बन्दा। पेट्रोलियम पदार्थपछि दोस्रो कारोबार हुने पेय पदार्थ कुन हो? कफी। सबैभन्दा बढी महिला सहभागिता भएको कृषि व्यवसाय कुन हो? रेशम खेती, जसमा 79% महिला सहभागिता रहेको छ। 14 योजना कति वर्षको लागि तयार पारिएको थियो? 3 वर्षीय योजना थियो। Seed certification in Nepal is voluntary. Truthful labelling in Nepal is compulsory. मकैमा सेतो कोपिला कुन खाद्य तत्त्वको कमीले हुन्छ? जिङ्क। लेट मेजोरिटी मानिसहरू समाजमा कति पर्सेन्ट हुन्छन्? 34%। गोलभेडाको बिउमा पानी सोस्ने काम साधारणतया कति घन्टामा पुरा हुन्छ? 12 घन्टा। गोलभेडाको साह्रोपना नाप्न सकिने उपकरणको नाम के हो? पेनेट्रोमिटर। बेलाचप्पी एक के को जात हो? सुर्ती। व्हाइट बटन मसरुमलाई नेपालीमा के भनिन्छ? गोब्रे च्याउ। Rice blast is caused by organism fungus. यो फङ्गसले गर्दा लाग्छ। यसरी प्रविधि कहाँबाट सुरु भएको हो? मादागास्कर। पहिलोपटक कृषि डायरी प्रकाशन गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 1। G9 के को जात हो? केरा। नेपाल एसियाकै पहिलो खुल्ला दिशामुक्त देश कहिले घोषणा भयो? विक्रमसम्म 2076 साल असोज 13 गते नेपाल एसियाकै पहिलो खुल्ला दिशामुक्त देश भनेर घोषणा भयो। भिन्डीको येल्लो मोजाइक रोग केले गर्दा लाग्छ? भाइरस। मकवानपुरको दामनमा उत्पादन गरिएको मौसमी मुला कुन स्थानको लागि बेमौसमी हुन्छ? वीरगञ्ज। सबैभन्दा धेरै पानीको मात्रा कुन दुधमा पाइन्छ? बाख्राको दुध, जसमा 87% पानीको मात्रा पाइन्छ। रुबी किङ के को जात हो? क्याबेज यानि कि बन्दा। प्रधानमन्त्री आधुनिकीकरण परियोजनामा कति वर्षमा फलफुलमा आत्मनिर्भर हुने योजना छ? 7 वर्ष। हर्टिकल्चर कुन शब्दबाट आएको हो? That is horticulture is derived from Latin word. नेपालमा टिपिएस प्रविधि कहिलेबाट सुरु भएको? विक्रमसम्म 2042 साल। टिपिएस प्रविधि आलु बालीसँग सम्बन्धित छ। श्वेता काउलीको कुन जात हो? हाइब्रिड। आँप प्रतिरोपनी कति लगाइन्छ? 5। एउटा छातामुनि सिद्धान्त अनुरूप फलफुल विकास महाशाखा र तरकारी विकास महाशाखा कहिले स्थापना भयो? विक्रमसम्म 2049 साल। चिया दिवस कहिले मनाइन्छ? वैशाख 15 गते। ल अफ डिमान्ड कसले दिएका हुन्? Alfred Marshall. World food day कहिले मनाइन्छ? October 16। Prime Minister Agricultural Modernization Project is funded by Government of Nepal. कुन बालीमा हाइब्रिड जात प्रयोग हुँदैन? गहुँ।
एक रोपनीमा खेती गर्दा केरा कति बोट लगाउनुपर्छ? अग्लो जात 50 र होचो जात 125 लगाउनुपर्छ। बोरेक्समा कति पर्सेन्ट बोरन हुन्छ? 11%। इन्डोसल्फान कहिले प्रतिबन्ध भयो? विक्रमसम्म 2069 साल। फाइलारिस माइनर कुन बालीको झार हो? गहुँ। मासको डिनोटिफाइड जात कुन हो? कालु। International Institute of Tropical Agriculture IITA कहाँ अवस्थित छ? नाइजेरिया। आँपको सबैभन्दा बढी उत्पादन गर्ने देश कुन हो? इन्डिया। नेपालमा कहिलेबाट योजनाबद्ध विकासक्रम प्रारम्भ भयो? 2013 साल, विक्रमसम्म 2013 साल। कृषि विकास रणनीति एडिएस कति वर्षीय रणनीति हो? 20 वर्षीय। राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। नेपालमा अनुसन्धान कार्यको सुरुवात कहिलेबाट भएको हो? विक्रमसम्म 2017 साल। हाइड्रोपोनिक कुन भाषाबाट आएको हो? ग्रिक। हाइब्रिड धान सबैभन्दा पहिले कहाँ विकास गरियो? चाइना। हाइब्रिड धान कहिले विश्वमा सर्वप्रथम विकास गरियो? सन् 1974 साल। सबैभन्दा धेरै काजु उत्पादन गर्ने देश कुन हो? इन्डिया। मनसुन शब्द कुन भाषाबाट आएको हो? एरेबिक। साल्ट प्रविधि कहाँबाट सुरुवात भएको हो? फिलिपिन्स। कृषिमा डेमोन्स्ट्रेसन कार्यको सुरुवात कहिलेबाट भएको हो? सन् 1922 साल। नेपालमा जिन ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2067 साल असोज 21 गते। केमिकल पोलिसम्यान अफ प्लान्ट भन्नाले के बुझिन्छ? पोटास। भिटामिन शब्द कसले दिएका हुन्? फङ्क। कन्या च्याउको वैज्ञानिक नाम के हो? प्लुरोटस ओस्ट्रिएटस। मूल बिउ यानि कि फाउन्डेसन सिडको कलर ट्याग कस्तो रङको हुन्छ? व्हाइट। इथाइल ब्रोमाइड कस्तो विषादी हो? फ्युमिग्यान्ट्स। माछको वैज्ञानिक नाम के हो? भिग्ना मुङ्गो। नेक ब्लास्ट यानि कि मरुवा रोग कुन बालीको निषेधित रोग हो? राइस यानि कि धान। किडनी अफ वर्ल्ड भनेर कस्तो जमिनलाई भनिन्छ? सिमसार क्षेत्र। इन्टोमोलोजी कुन भाषाबाट आएको हो? ग्रिक। सबैभन्दा धेरै सिंचित भएको जमिन कुन देशमा छ? India. Growth of plant is measured by crescograph. First hybrid of basmati rice in world is CORH1, चाइनाले विकास गरेको थियो। धान खेतमा कुन ग्यास निस्किन्छ? मिथेन। विश्वमा सबैभन्दा धेरै उखुको उत्पादकत्व कुन देशको रहेको छ? पेरु, त्यसपछि अस्ट्रेलिया। सोइल शब्द कुन भाषाबाट आएको हो? ल्याटिन। राष्ट्रिय मल नीति कति सालमा स्वीकृत भयो? विक्रमसम्म 2058 साल। कुन कृषि कार्यमा महिलाको सहभागिता न्यून छ? खन्जोत। आलुको पुतली यानि कि पट्याटो ट्युबर मथको कुन अवस्थाले क्षति पुर्याउँछ? लार्भा अवस्था। रेशम किराले काचुली फेर्ने प्रक्रियालाई के भनिन्छ? मोल्टिङ। कृषि प्रसारको मुख्य काम के हो? प्रविधि विस्तार। नेपालमा सुन्तला जात कहाँ लगाइन्छ? मध्य पहाड। गानोबाट प्रसारण नहुने बाली कुन हो? कफी, चिया, आँप, अरू पनि छन्। Bordeaux mixture was developed by Maillardet in 1885 AD. मिलार्डेटले सन् 1885मा बोर्डक्स मिक्सचरका आविष्कार गरेका थिए। First bacterial disease developed in the world was fire blight of pear. सबैभन्दा धेरै तरकारी उत्पादन हुने देश कुन हो? सबैभन्दा धेरै तरकारी उत्पादन हुने देश फर्स्टमा चाइना हुन्छ भने सेकेन्डमा हो इन्डिया। धानको प्रोडक्टिभिटी सबैभन्दा धेरै कुन देशको छ? युएसए। राइस उबुल कुन बालीमा लाग्छ? राइस, विट र बार्लेमा राइस विभिल लाग्छ। यससँगै हाम्रो महत्त्वपूर्ण 100 प्रश्नहरू समाप्त भएका छन्। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको लागि बिदा चाहन्छौँ। हस्त नमस्कार।